लाइफ भ्यालु, जीवनको मूल्य कसरी बढाउने, जीवनको स्तर उन्नति कसरी गर्ने, हामी यहीँ जहाँ छौँ त्यहीँ रहनुपर्छ कि हामीसँग सम्भावना अझै पनि छ। जस्तै 1500 ग्रामको गिदी त सबैलाई दिएर पठाएको छ नि त। जन्मिने बित्तिकै सबै मान्छेसँग सबै सम्भावना भरेर आएको हुन्छ कि एउटा बच्चा सर्लक्क जन्मिने बित्तिकै चाहिँ त्यो बच्चासँग मान्छे बन्ने क्वालिटी सबै छ। तर कस्तो आमा बुवाको परिवारमा त्यो जन्मियो, कस्तो समाजमा हुर्क्यो, कस्तो शिक्षा पायो, कस्तो खाना खायो, कस्तो सङ्गत भेट्यो, त्यसपछि चाहिँ उसले आफ्नो बाटो पहिल्याउने हो। तर भर्खर जन्मिँदा चाहिँ त्यो बच्चासँग एउटा पर्फेक्ट ह्युमन बन्ने, उत्कृष्ट मानव बन्ने सबै सम्भावना बोकेर आएको हुन्छ। तर त्यो सम्भावनाका कयौँ ढोकाहरू चाहिँ ऊ हुर्किँदै जाँदा बन्द हुँदै जान्छ। र जस्तो परिवारमा हुर्क्यो, जस्तो समाजमा हुर्क्यो, त्यो समाजले जुन बाटोतिर त्यो समाज दौडिँदैछ त्यो बाटो मात्र उसको खुल्दै जान्छ र अर्को बाटो सबै बन्द हुन्छ। हामी चाहन्छौँ कि त्यो सम्भावना चिनोस् के। हाम्रो हैसियत, हाम्रो क्षमता, हाम्रो योग्यता यति मात्र होइन। अल्बर्ट आइन्स्टाइनसँग पनि त्यही क्षमताको दिमाग थियो। संसारका धनी भन्नेहरूसँग, संसारका सफल भन्नेहरूसँग, संसारका विद्वान भन्नेहरूसँग त्यही 1500 ग्रामको दिमाग हो। तर उसले त्यो दिमागलाई नै माझेर, दिमागलाई नै चम्काएर ऊ चाहिँ संसारकै सबभन्दा सुपर ह्युमन बन्न सक्ने। त्यो चन्द्रमामा पुग्ने पनि त मङ्गल ग्रहको मान्छे पुगेको होइन नि, यही पृथ्वी लोकको मान्छे पुगिरहेको छ। समुद्रको पिँधसम्म गएर समुद्रको त्यो समुद्री जीवनको अध्ययन गर्ने पनि यही पृथ्वी लोककै मान्छेहरू हुन्। भन्दाखेरि हामी पनि पृथ्वी लोकमै छौँ। हामी मान्छे र त्यो मान्छेमा फरक कहाँनिर छ त? यी र यस्तै कुराहरू बिचको अध्ययन, यस्तै कुराहरूमा चर्चा परिचर्चा चाहिँ मेरो क्लासहरूमा बढी हुन्छ।